एनएस त छैन नि यहाँ। So hello and welcome back to my channel. Hope you guys are fine. अनि सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी अगाडि अमित दाई हुनुहुन्छ जावामा, म चाहिँ पछाडि क्लासिकमा छु। बुटोल जान आँटेको। बुटोलमा चाहिँ आज के अरे भोलि ओपनिङ छ, बबाल बबालवाला हुनेवाला छ। अहिले चाहिँ हामी पालुस्थानतिर आइपुग्यो है। The bikers क्लबको हामीलाई इन्भिटेसन आएको छ है। आज उतै बुटोलै बसिन्छ। भोलि 27 गते, आज 26 गते हो। अनि भोलि आज चाहिँ उतै बसिन्छ, भोलि चाहिँ ओपनिङ छ 27 गते। सब कालिका नगरमा छ है। त्यो कहाँ छ त्यो त मलाई पनि थाहा भएन। कालिका नगर त कालिका नगरमा छ, अब कुन ठाउँमा छ होइन एक्ज्याक्ट प्लेस चाहिँ अब गएर थाहा हुन्छ। अनि अहिले चाहिँ हजुरहरूले साउन्ड क्वालिटीमा नि अलि फरक पाउनुभयो होला। मैले चाहिँ अहिले यो नयाँ माइक किनेको के, पहिलाको माइक चाहिँ बिग्रियो। पहिला चाहिँ मैले त्यो बोया माइक युज गर्थेँ होइन, एकदम लामो न लामो होइन, झ्याउ पनि भइरहेको थियो। अनि ठ्याक्क बिग्रियो माइक होइन, बिग्रेपछि अब फालिदिएँ त्यो। अहिले चाहिँ मैले अर्को माइक युज गरेको छु 200 वाला। होप सो है। अस्ति नै चेक गर्दाखेरि चाहिँ राम्रै आएको थियो के अरे। जावा बाइक, जावा यो बाइक पनि अहिले राइड हानिन्छ अहिले बिच बाटोमा। अहिले कस्तो लाग्यो हजुरहरूलाई यो साउन्ड होइन भनिदिनु होला। बाहिरको वाइन्ड नोइजहरू हुन्छ नि अब आएको छैन होला है। पहिलाको यो बोयाको माइकमा चाहिँ एकदम आउँथ्यो क्या। मोटो भ्लगमा फेरि एकदम साउन्डको के अरे ऊ गर्छ क्या, एकदम के भन्छ साउन्ड क्वालिटी चाहिँ एकदम बवाल हुनुपर्छ होइन मोटो भ्लग गर्नुको लागि चाहिँ। त्यही भएर नि अब माइक पनि एकदम राम्रो चाहियो, सस्तो भयो नि तर राम्रो दिनु पऱ्यो क्या आवाज। त्यही हो ओपनिङको दिनमा। ओ ममा यो ट्रकले कसरी ल्याएको यार, बाटो साँघुरो भएपछि यस्तै हो क्या। सो अब चाहिँ जावा चलामै जावा। राइट गाइज, अब अहिले चाहिँ हामी भुम्मेबाट हिँड्ने है। भुम्मेबाट चाहिँ मैले जावा चलाएको छु। यो बाइक पनि बवाल छ नि है। यो चाहिँ 300 सिसीको है, सिङ्गल डिस्क र डबल डिस्क आउँछ। यो चाहिँ सिङ्गल डिस्कमा छ। हरिप कुद्छ। यसको सुइरो फेरि उल्टो घुम्ने क्या, हाम्रो यसरी घुम्छ भने यसको यताबाट राइटबाट लेफ्ट जान्छ क्या। अरूहरूको त्यस्तै कसरी गर्छ यार यो सुइरो, मेसै पाएन यार, कसरी पेलेर आउँछ यार गाडीहरू यार। सिटिङ पोस्चर पनि बवाल क्या यो बाइकको त। 6 गियरसम्म हुन्छ होइन यो बाइकको गियर चाहिँ। एकचोटि अहिले चाहिँ हरिप कुद्ने क्या, स्पिड देखा छ कि देखाएको छैन यार। यसको रिभ्यू चाहिएछ भने कमेन्ट गर्नु होला है गाइज, कमेन्ट गर्नु होला। हजुरहरूको अनुसार भिडियो हाजिर आउँछ, हाजिर। सो अलराइट, अहिले चाहिँ हामी सुनौल आए। बाइक चाहिँ बबाल रहेछ नि यार। फर्स्ट टाइम चलाएको यो जावा, एक्सपिरियन्स बबाल छ। क्लासिक लुक पनि छ, दुईवटा साइलेन्सर छ। अहिले सब भनिदिनु थाल्यो भने रिभ्यूमा के भन्ने त होइन। अहिले सब चिज भन्दा नि बाइक मिठो मिठो कुदेछ है, यस्तो कुद्छ, ब्रेकिङ पनि यस्तो मिठो छ। अब यसको मिटरै बिग्रेको रहेछ, म्या किन चले छैन किन चले छैन भनिरहेको छु। बल्ल अहिले ख्याल गरेर आएँ क्या मैले। क्या भइदिएर क्या, म त अघि त स्पिड हेर्न खोजिरहेको थिएँ नि त, कति कुद्यो यताउति भनेर। म्या मिटरै बिग्रेको रहेछ क्या, सेभेज भइदिएर क्या।
CB 600 यहाँ छ, Benelli 302R Aprilia.
आज बाइक ओपनिङ भइरहेछ र मलाई खुसी लागिरहेछ, प्राउड पनि भइरहेछ। भाइले केही गरिरहेछ लाइफमा, हाम्रो लागि अगाडि छौँ, सपोर्ट गर्न तयार छौँ, त्यही भन्न चाहन्छु त्यति हो।
Hello guys, welcome to
नमस्ते, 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 सबैलाई नमस्ते। भाइको च्यानल सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु भाइलाई, चाँडै नै 10K पुगाइदिनु।
support गरिदिनु।
दामी दामी आउँछ है अब। घन्टी नबिर्सिनु होला, त्यही भन्नु।
घन्टी चाहिँ दबाइदिनु पऱ्यो।
Ducati Benelli 302 S, Benelli 300 छ यहाँ। बाइकर्स हब कालिकानगरमा छ है गाइज, आउनु होला।
तिमी ओपनिङमा आएको होइन?
हजुर।
ओपनिङमा आएको होइन? कुन बाइक चाहियो भाइ?
एनएस चाहियो नि दाइ।
एनएस?
एनएसै छैन।
एनएस त छैन नि यहाँ।
एनएसमा पनि कम्पनी हुन्छ खै।
कम्पनी हुन्छ?
कम्पनी होइन।
हुँदो रहेछ है, यही हो कम्पनी।
एनएस महँगो भयो क्या धेरै होइन?
तिमीले पछि तिमीहरूले किन्ने बाइक हो यो आमवाला कराई कराई।
एनएसले पनि सक्छ। भाइलाई कुन बाइक चाहियो? एनएस होइन?
अँ।
आवाज नसुनाइदिएर होला, यो बाइकको आवाज सुनाएपछि यो बाइक मनपर्छ।
खै एकचोटि।
ल ल दाइ, यसको चाबी कहाँ छ? यसको चाबी कहाँ छ? यो बाइकको आवाज सुन्यो भने एनएस त केही होइन, बुझ्यौ?
हो।
त त्यहाँ हेर,
भाइ एनएसको फ्यान हो? हो, यो बाइकहरू त मन पर्दैन भाइ।
अब मनपर्छ आवाज सुनेपछि।
आवाज के एक्जस्ट?
एक्जस्ट
एक्जस्ट।
सब थाहा रहेछ। ल हेर, ल यहाँ सुन अब बाइकको आवाज।
एनएस होइन, त्यसकै हो।
यो यसको होइन त, यो खै यसको हो, सुन्नु नि त। उल्टो रहेछ ल।
हल्का तल ताने त।
ल सुन अब यहाँ न्युटनमा त खै
सही छ।
अब एनएस चाहियो कि कुन चाहियो?
सही।
अब भाइ कुन चाहिँ चाहियो?
सही छ। अब एनएस चाहियो कि यो चाहियो?
एनएस चाहियो।
एनएसकै फेन हो यो।
यो
ए राम्रो छैन।
डुकाटी
ल यसको नि आवाज सुनिदिउँ न अब।
राम्रो चाबी छैन,
गाडी छैन मलाई।
छैन,
मन पर्दैन,
भाइ युट्युबमा हेर, युट्युबमा अब बुटोल बाइक the biker हबमा गएर युट्युबमा हेर अब यो भिडियो।
मन परेन। यो पनि मन परेन,
यो त कामै छैन।
काम छैन। कुन राम्रो छ बाइक?
आवाज
एकछिन
बाइकको आवाज सुनाइदिएको
सुनाइ।
एकछिन है, एकछिन एकछिन, कुन बाइक सबभन्दा बेस्ट?
होइन।
एनएस।
एनएस। एनएस लिने नलिने?
बुटोलको कालिका नगरकै यता यो ब्याङ्क अफ काठमाडौँको साइडमा छ। यहाँ चाहिँ बेनेली 300 छ मोडिफाईवाला। अहिले घाम परेर यो कभर गर्नुभएको छ होइन। आज चाहिँ ओपनिङ थियो, आज ग्रान्ड ओपनिङ गरियो होइन। अनि रेमान्डु दाई पनि आउनुभएको थियो। रेमान्डु दाईलाई त भेट्न पाएन, दाई चाहिँ अलिक बिजी हुनुहुन्थ्यो क्या हो। लास्टमा भेट्ने भनेर उस यसो भेट्ने भनेको दाई फेरि अनि यताउति गर्दै हिँडिहाल्नु भएछ। यस्तै भयो। अब नेक्स्ट टाइम चाहिँ अब भेटौँला होइन। अब यहाँ चाहिँ यो बाइकर हबमा चाहिँ हजुरहरूले बाइकको पार्ट्सहरू हुन्छ नि, अब मोडिफिकेसनकोहरूको लागि चाहिँ सामानहरू पाउन सक्नुहुन्छ। यहाँ चाहिँ निगार्ड छ है, निगार्ड छ, बुलेटको छ यहाँ। अनि अब यो बुलेटको चाहिँ ट्याङ्कमा राख्ने हो। अनि यो बुलेटको यो पछाडिको त्यो ब्याग लाइटहरू छ यहाँ होइन, ह्यान्डलहरू छ, साइलेन्सरहरू छ होइन। बबाल बबाल सामानहरू पाउन सक्नुहुन्छ यहाँ चाहिँ। यो भित्रीको एमटीको अनि मिररहरू हुन्छ नि, सब चिज छ क्या। टायरहरू, मोबिलहरू, will पनि छ है, will. यो भित्रीको सामानहरू, साइडलाइटहरू, अब के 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 छ क्या, सब चिज छ होइन। यहाँ चाहिँ यो चेन ल्युब छ, सब चिज छ यहाँ, मोटुल। सो अनि हजुरहरूले चाहिँ यहाँ एक्जस्टहरू पनि पाउन सक्नुहुन्छ है, एक्जस्टहरू छ होइन। यहाँ फ्लेम स्लाइडर छ यो अस्टिन रेसिङको, अनि त्यसपछि यसी प्रोजेक्ट कुन कुन छ यहाँ, अनि हेलमेटहरू छ यहाँ होइन। सब चिज पाउँछ है यहाँ, एभाइलेबल छ। हजुरहरू आउन सक्नुहुन्छ होइन। डुकाटी छ यहाँ आजको लागि, यहाँ सोपिस डुकाटी अनि बेनेली 302R। यो चाहिँ अनटेस्ट बाइक हो है। हजुरहरूले यहाँबाट नि के अरे बाइकहरू लिन सक्नुहुन्छ। बेनेली 302R छ, यो इटालीका मोटो पनि छ, यो पनि अनटेस्ट हो, यो पनि किन्न सक्नुहुन्छ। अनि यो चाहिँ मेन बाइक CB 600, हजुरहरू सबैले मन पराएको बाइक। यसमा चाहिँ लियो भाइन्सको एक्जस्ट छ है, लियो भाइन्सको। यो पनि सेलमा छ भन्दै हुनुहुन्थ्यो दाइले। यदि हजुरहरूले किन्न चाहनुहुन्छ भने इन्स्टाग्राममा डिएम गर्नुहोला, अनि सबै यसको डिटेलहरू पाउनुहुन्छ है त CB 600को। अनि यहाँ लिक्विमोलीको मोबिलहरू पनि छ है, सब यहाँ सामानहरू छ, सब पाउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ, यो the biker हबमा चाहिँ। अनि यहाँ चाहिँ स्क्राम्बल छ, यो पनि अनटेस्ट हो, यो पनि सेलमा छ। सेल भन्नाले अब किन्न सक्नुहुन्छ। सो आजको यो बाइकर्स हब ओपनिङमा नि आइयो है, धेरै रमाइलो भयो। अनि हजुरहरूले यदि बाइकको एसेसरिजहरू किन्न मन छ भने आइदिनु होला, यहाँ किनिदिनु होला होइन।
अनि यदि यहाँ यही लोकल बुटवल एरियामा हुनुहुन्छ भने कोही होइन, आइदिनु होला, किनिदिनु होला, यही भन्दै होइन। अनि आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला है त। अनि आवाजहरू पनि सुनिदिनु भयो होला, अहिलेको एउटा भाइको सेभेज कुरा पनि सुनिदिनु भयो होला होइन। एनएस बाइक चाहियो अरे त्यो भाइलाई, त्यही यताउति भनिरहेको थियो। यहाँ चाहिँ हजुरहरूले बाइक सर्भिस पनि गर्न ल्याउन सक्नुहुन्छ है, जुन पनि बाइक भयो हुन्छ होइन। यो चाहिँ सर्भिस सेन्टर हो। अब अगाडि चाहिँ मोडिफिकेसनको सामानहरू अनि पार्ट्सहरू पाउँछ। अनि यहाँ चाहिँ सर्भिस सेन्टर है त।
You know what time it is. Marvin Devine, Huber, Axel, and you know how we do. Yeah, I got the juice, yeah, I got the juice. Whip game cool, make them look like cool. Always play cool, that's the biggest rule. Forget what they doing, keep on.
So अहिले चाहिँ मैले यहाँ बेनेली 300 चलाउन थालेँ चाहिँ। बवाल छ यार, क्याफे रेसरमा बनाएको छ यो बाइक चाहिँ। एक्जस्टको साउन्ड जो मिठो के यो बाइकको त आमा। धेरै टाढा नजाऊँ, यहाँबाट फिर्ता गरौँ है त। यसो टेस्ट राइडको लागि त्यहाँ एउटा दाइको हो। ब्रेकिङ पनि खतरा रहेछ नि त। कहाँ राखिदिउँ दाइ? यही हो बाइक। हेडलाइट, पछाडिको सिट सिङ्गल सिट, ब्याकबाट। सो अब चाहिँ हामी जान थालेको है। The bikers hub यो ठ्याक्क कालिका नगरकै चोकमै छ, आइदिनु होला सामान चाहिएमा। ल आज यहाँको ओपनिङमा नि आइयो हजुर। सो अब हिँड्ने है त।
अगाडि जावामा अमित दाइ हुनुहुन्छ, पछाडि म छु बुलेटमा। ओपनिङ पनि भयो मिठो तरिकाले, रमाइलो भयो। भिडियो पनि लामो हुन्छ होला यार, हिजो आउँदाखेरि बनाएको थिएँ, अहिले यहाँ ओपनिङमा यताउति गर्दा जे होस् भिडियो चाहिँ बवाल बने जस्तो लाग्छ के अरे। हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। अब भिडियो पनि मैले यहीँ इन गर्न चाहन्छु होइन। भिडियो कस्तो लाग्यो भनिदिनु होला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि बाइकको एसेसरिजहरू अनि बाइक सर्भिस गर्नु पऱ्यो भने चाहिँ बाइकर्स हबलाई सम्झिनु होला होइन। ठ्याक्क कालिका नगरमा छ। सो यति भन्दै होइन आजको लागि भिडियो यति नै। अब फेरि नेक्स्ट ब्रान्ड न्यू एपिसोडमा भेटौँला है त guys. Until then, peace out.